Hello guys, welcome back to my new vlog. म चाहिँ यहाँ बाख्रा गोठला आएको छु। देख्न सक्नुहुन्छ मकै चाहिँ आधा लगाइसकेको छ। यहाँ चाहिँ यो बन्दा बारीमा चाहिँ लाउन बाँकी छ। यो टनेलमा नि भट्टे सिमी पाकेर पनि त्यसको सिमी निकालिसकेको छ त्यो गेडा। यहाँ चाहिँ प्याज उखाल्दै हो, बाख्रा चाहिँ त्यहाँ छन्। चा छ बन्दा चाहिँ अब सकिन लागेको छ। अब यहाँ मकै यसलाई चाहिँ ओखलेर यहाँ मकै लाउने हो। यहाँ चाहिँ चरन अलि घाँसहरू भएको कारणले गर्दा मैले बाख्रा चाहिँ चराउन ल्याएको हो। देख्न सक्नुहुन्छ यहाँ माथि फेरि सिमी छ। आऊ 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 आऊ, ए तलतिर आइज, ल ल ल, आऊ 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 आऊ, ल ल ल ल ल ल। सानो पाठाहरू पनि छन्। आऊ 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 आऊ, ओर्ली ओर्ली आ ओर्ली। एकदम मजाले बाख्रा चरिरहेको छ। यहाँ चाहिँ यो मकैलाई मल बोकेर अब यो मल फिजेर चाहिँ फेरि मकै लाउनु पर्ने हुन्छ। मकै चाहिँ धेरै जसो लागिसकेको छ। त्यो मकै चाहिँ हल्का टुसा आयो भने त्यसलाई चाहिँ लेटको लाउने हो। हाम्रो प्याज देख्न सक्नुहुन्छ यहाँ खन्न लागेको प्याजको गाना चाहिँ यत्रो छ। देख्न सक्नुहुन्छ प्याजको गाना एकदम ठुलो लागेको छ। देख्न सक्नुहुन्छ प्याजको गाना यत्रो यत्रो प्याजको गाना चाहिँ लागेको छ। मलजल चाहिँ अहिले राम्रो पाएको रहेछ। यो भाइले चाहिँ यहाँ प्याज खन्न लागेको छ। म चाहिँ बाख्रा गोठला आएको, बाख्रा चराउन लागेको। यसले चाहिँ यहाँ प्याज खन्न लागेको, हार्भेस्ट गर्न लाग्छ प्याज। देख्न सक्नुहुन्छ। अब यति खन्न बाँकी छ। अनि माथितिर यो गोठ बाख्राको खोर भइगयो। बाख्राको खोरभन्दा हल्का माथितिर पनि प्याज छ, त्यो चाहिँ खनेर पनि त्यहाँ यसलाई यो प्याजलाई चाहिँ मिलाउन लाग्नु भएको छ माथितिर हजुरबाले। देख्न सक्नुहुन्छ यहाँ भेन्टा छ। भेन्टा चाहिँ फलेछ हल्का हल्का। यो चाहिँ डल्लोवाला भेन्टा हो, देख्न सक्नुहुन्छ। यसरी फल लागेको छ। फल लाग्ने क्रममै छ। यो धेरै नै ठुलो हुन्छ। यो चाहिँ भर्खरै वृद्धि हुँदैछ, ठुलो नै हुन्छ अझै। यो टनेलमा चाहिँ टमाटरको बिउ राखेर टमाटर लाउने हो। त्यसपछि हाम्रो पिनालु पनि लगाइसकेको छ। पिनालुमा चाहिँ हल्का मकै पनि छ। यो नेपियर घाँस भइगयो। कोही पिनालु चाहिँ त्यसै उम्रिरहेको छ यहाँ। ल हाम्रो माइली मम्मी पनि आउनु भएको छ यहाँ बाख्रा लिएर। मैले नै हेर्ने हो, बाख्रा चराउने हो। देख्न सक्नुहुन्छ यहाँ भ्यान्टाबारी, यहाँ भ्यान्टा कति फल्यो भनेर हेरिराख्नु भएको छ। यसले चाहिँ यहाँ भएको प्याज चाहिँ कम्प्लिट गरिसक्यो।
लट्ठी पनि समात्नु भएको छ अझै।
मेरो प्याज त अहिले भएन,
कुहियो, रोग लागेर कुहियो।
रोग लागेर यति यतिकै
यहाँ चाहिँ गाना राम्रो लागेको छ है।
सब लगाएको थियो, सब।
कोही त ठुल्ठुलो छ क्या अझै।
छ नि त, त ठुलो बनाएको यस्तो यतै यतै गाना लाग्दै त होइन।
छा बन्दा भ्या बाख्राले छा।
त्यो त अझ चरिरहन्छ एक ठाउँमा। त्यही दुइटा
त्यो बाख्रालाई के भएर रहेछ त्यो?
त्यो माथि ढुङ्गा पल्टिएर तल त चरे आउँदा माथि लाग्यो भनेको थियो नि।
ल यसले चाहिँ खनी भएर यहाँ बसेछ कुटो हातमा कुटी कहाँ
यहाँ क्वाच्चै काटेको त गइरहेछ नै माथि त्यो हड्डीमा।
बाख्रा चाहिँ मजाले चरिरहेको छन्। हामी चाहिँ यहाँ बसिरहेछौँ।
त्यो बाले गाली गर्नुहुन्छ केरा खायो केरा खायो भनेर।
कहाँ कहाँ त्यो केरा त्यो रोग लागेछ, अब त्यो केरालाई उकालेर त्यहाँ पनि लाउने, खेती लाउने, कोदो लाउने, मास लाउने।
त्यहाँ के गर्नु लागेको छ काकी आमा?
अझै वाह माथि घरमा मम्मी यहाँ गफ हानिराख्नु भएको।
मैले गरेको जुठो मैले धान सुकाएको छु, धान केलाउँछु। के को चाहिँ
जय घाँस
मैले धान केलाउँछु त मिल्न पठाउनु पर्ला भनेर लागेको।
छ अझै एकदम मजाको गाना लागेको छ साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले,
यो गानो यो गानो यो गानो यिनी कस्तो राम्रो रहेछ।
देख्न सक्नुहुन्छ। एकदम राम्रो गाना लागेको छ प्याजको, हरियै छ अझै यो ओखल्ने बेला त भएको होइन।
त्यही त
यहाँ चाहिँ मकै लाउन
बिउ पछि नै राखेर पछि नै लगाउनु ठिक हुने रहेछ।
चाहिँ एकदमै हतार भएर चाहिँ यहाँ छिटो लाउन लागेको हो, यो छिटो ओखलेको हो प्याज, नत्र यो प्याज ओखल्ने चाहिँ भएको होइन।
यति रहेछ
यहाँ पनि बन्दा पनि ओखलेर नै बन्दा काटेर नै फेरि मकै लगाइहाल्ने हो।
उता त हेर्नु त्यहाँ मकै लगाइहाल्छ
बन्दा पनि मकै लाउने हो ओखलेर। छ बन्दा डिमान्ड त छ, अब काटेर बिक्री भइहाल्छ, उत्पादन गरेपछि बिक्री भइहाल्छ साथीहरू।
बन्दा लगाइहाल्ने हो।
प्रति केजी 30 रुपियाँमा बन्दा बिक्री हुँदैछ साथीहरू, देख्न सक्नुहुन्छ। त्यसपछि यसमा मकै लाउने। ल यो डोकोमा चाहिँ हालेर घर लैजान लागेको छ यसले प्याजलाई। माथि नाम्लो फाल्नुभयो मम्मीले। अब यहाँ यो प्याजलाई चाहिँ यसरी बाँधेर डोकोमा हालेर बोकेर घर लैजान्छन् साथीहरू। यसले चाहिँ लैजान्छ। गाना चाहिँ एकदम राम्रो भन्दा धेरै राम्रो फलेको छ। डोकोमा यसरी भरेर यहाँ मुठा यसरी पारेर डोको भरेर घरतिर लगेर घरमा पनि त्यसलाई ग्रेडिङ गरेर माथि टङ्गाएर राखिन्छ। लास्टमा पेटमा हुँदै टोयलेटमा पुग्छ साथीहरू। एक डोको होला यो। यो हेर्नु न साथीहरू, कत्रो छ, धेरै ठुलो छ है यो। ल डोकोमा चाहिँ प्याकिङ अब भइसक्न लागेको छ।
हिजो चाहिँ यति जोतियो, आज नजोतेर अब भोलि चाहिँ जोत्ने। यति जोत्न बाँकी छ, त्यो चाहिँ भोलि जोत्ने। अब यसले लाम्रो लाएर बोकेर यहाँ माथि घर छ, घरमा लैजान्छ प्याज। बाख्रा चाहिँ अगाडि चरिरहेको छन्, मलाई चाहिँ मजा भइरहेको छ। बाख्रा मस्तले बारीमा चरिरहेको छन्। यसले मजाले प्याज खनेर पनि ढोकोमा हालेर अब घर लैजान्छ। अबको केही 2 दिनपछि यो मकै उम्रिन्छ, हल्का टुसा आएपछि लेड्को लगाइन्छ। देख्न सक्नुहुन्छ बारीको गाउँ एकदमै खडेरीको अवस्था हो, पानी पनि पर्यो, अब फेरि सुक्खा हुन लागिसकेको छ। बाख्रा चाहिँ आज एकदम मजाले चरिरहेको, जस मलाई दुःख भएको छैन आज। यसो लखर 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 हिँड्दैन आजकल बाख्रा। बाख्रा धेरै सुर्दिसकेका छन्, एकदम मजाले यता चरिरहेको छ बाख्रा। हाम्रो बाख्राले एकदमै राम्रोसँग कुनै पनि बदमास नगरिकन मस्तले चर्छ। बाख्राको मलमा उत्पादित प्याज देख्न सक्नुहुन्छ साथीहरू, एकदम ठुलो गानाको साथ हार्भेस्ट गरिएको छ, देख्न सक्नुहुन्छ। अब चाहिँ यसले बोक्न लागेको छ साथीहरू, देख्न सक्नुहुन्छ। ल साथीहरू, यसले चाहिँ अब बोकेर घरतिर लग्यो। अब म चाहिँ बाख्रातिर जान्छु साथीहरू। होरी, हो, छ होरी, होरी, ल, ल, ओर्ली, आ, तल आइज, तल आइज, छ, तलतिर आइज, छ, आइज ल। ल, आँपको दाना चाहिँ यत्रो छ, ग्रोथ हुँदैछ बिस्तारै, देख्न सक्नुहुन्छ। धेरै त फलेको छैन। चा, यहाँ देख्न सक्नुहुन्छ यत्रो भएको छ है त साथीहरू। ओर्ली है, छौ छ, आइज, ओर्ली, ओर्ली, तल जा। ल साथीहरू, कोइली गराइरहेको छ साथीहरू, कोइली। ल बाख्रा चाहिँ मैले यहाँ जङ्गलतिर लिएर आएको छु चराउन, देख्न सक्नुहुन्छ। 132 केबी लाइनको चाहिँ पोल हो यो, देख्न सक्नुहुन्छ। बाख्रा एकदम मजाले चरिरहेको छ साथीहरू। म चाहिँ एकदमै पसिनै पसिना भएर बसिरहेको छु बाख्रा हेर्दै साथीहरू। करिब 14-15वटा बाख्रा एकदम मजाले चरिरहेको छन्। एकदमै घाँस पनि पर्याप्त छ, देख्न सक्नुहुन्छ हरियो हरियो घाँस। करिब 4-5 घन्टा चराएर चाहिँ मैले घरतिर बाख्रा लैजान्छु। यो बेलुकाको समय हो। ल हजुरबाले चाहिँ यहाँ प्याज गराउन लाग्नु भएको छ। अब टङ्गाउने यसलाई लहराले बाँधेर। प्याज चाहिँ यति हो हाम्रो सबै बारीको। ल हाम्रो भैँसी गोरु यता छ, सानो पाडो यता छ, सबै अगाएर बसिरहेको छन्।
पुदिनाको बुट्टा। आजको भिडियोलाई चाहिँ यतैतिर इन्डिङ गर्दछु साथीहरू। See you in the next video भन्दै अर्को भिडियोमा भेटौँला। आजलाई यति नै साथीहरू, बाई बाई।